राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेमाथि संगीन आरोप लागेको छ। काठमाडौँको माइतीघर मण्डलामा धरनामा आन्दोलनरत सहकारी पीडितहरूले रवि पत्नी निकितामाथि संगीन आरोप लगाएका हुन्। उनीहरूले निकिताले सहकारीको पैसा ठगेको बताएका छन्। आन्दोलनरत एक महिलाले आफू पनि चितवनको छोरी भएको र आजसम्म पनि रवि लामिछाने आफूलाई भेट्न नआएकोमा आक्रोशित हुँदै रविकी श्रीमतीले पनि पैसा खाएर भागेको भएर भेट्न आउन नसकेको आरोप लगाएकी हुन्।
तँलाई च्यालेन्ज दिन्छु, हेर तेरो स्वामीले पनि सहकारीको पैसा खाएर भागेको छ। रवि लामिछाने, त्यही भएर तँ यहाँ आउन नसकेको। म चितवनको छोरीले तँलाई च्यालेन्ज दिन्छु, एक बाउले छोराको जन्माएको भएदेखि आइज यहाँ माइतीघर मण्डलामा। आज 25 दिन भयो तँलाई मैले बोलाएको, घन्टी बजाएर तँलाई मैले चितवनमा कति घटनामा तँलाई हामी चितवनवासीले जोगाएको छ। रवि लामिछाने, तेरो स्वामीले नि सहकारीको पैसा खाएर भागेको छ, हामीलाई के न्याय दिन्छस्?
घन्टी बजाएर मात्रै नहुने भन्दै उनले लामिछानेलाई काम गरेर देखाउन चुनौती दिएकी छिन्।
रवि लामिछाने, घन्टी बजाएर मात्रै हुँदैन, काम गरेर देखा, काम गरेर देखा, तब मान्छु तँलाई, तब मन्दिरमा बसेर तेरो घन्टी बजाउँछु। बोलेर मात्रै हुँदैन,